नमस्कार, आज कुरोमा यहाँलाई स्वागत छ।
नमस्कार। हजुर, धन्यवाद।
यहाँ ठेकदार भन्नुभयो है।
हजुर, म जगमग कन्स्ट्रक्सन प्रालीको कन्ट्र्याक्टर, म्यानेजिङ डाइरेक्टर पनि म आफै हो।
हजुर, पछिल्लो समयमा यहाँको यो विविध कुराहरू आइरहेछ नि, यहाँले चाहिँ अब मानव अधिकार पनि धाइरहनु भएको छ होइन, प्रशासन पनि धाइरहनु भएको छ।
हजुर
एउटा चाहिँ पछिल्लो समय जस्तो यहाँ पर्साको चाहिँ एउटा यहाँको जुन ठेकापट्टाको विषयमा जुन कुराहरू यहाँले अघि हामीलाई बाहिर गर्नुभयो, त्यो कुरा खास के हो हामीलाई विस्तृतमा बताइदिनुहोस् न।
हजुर। र यसमा के छ भने मैले यो प्राइम फार्मास्युटिकल्स प्राली भन्ने एउटा नयाँ दर्ता गरेर सञ्चालन गर्न लाउनु भएको संस्था रहेछ, जसको चाहिँ मदन चौबे भन्ने अध्यक्ष हुनुहुन्छ। त्यसपछि उहाँको प्रित चौबे भन्ने उहाँको छोरा हुनुहुन्छ म्यानेजिङ डाइरेक्टर। अनि उहाँकै आफ्नै परिवारको 4-5 जना सदस्यहरू त्यसमा चाहिँ सञ्चालकमा हुनुहुन्छ र अरू अन्य केही व्यक्तिहरू पनि 2-4 जना उहाँले सर्टेन पार्टनरसिप गरेर एउटा चाहिँ नि प्राली गठन गर्नुभएछ। र त्यो प्राली र मेरो बिचमा कुराकानी भएर हामीले चाहिँ उहाँको चाहिँ नि त्यो पर्सौनी भन्ने चाहिँ नि यो वीरगन्ज पर्सा जिल्लाको पर्सौनी भन्ने ठाउँमा भवन निर्माण गरिदिनु पर्यो हाम्रो चाहिँ नि औषधि फ्याक्ट्रीको लागि भनेर भन्नुभयो।
हजुर,
तत्पश्चात हामीहरू बिचमा छलफल भएर हामीले एउटा दुइटै लिगल दर्तावाला संस्था बिच मेरो जगमग कन्स्ट्रक्सन प्राली र उहाँको बिचमा चाहिँ नि एउटा हाम्रो करार चाहिँ नि एउटा लिगल्ली चाहिँ नि सम्झौता भएको छ।
बकैता सम्झौता भयो, त्यो अनुसार काम भयो।
त्यो अनुसार हामी काम सुरु गर्दै गयौँ। जुन बमोजिम हामीहरूको मेजरमेन्ट नापी जापी हिसाब लिने चाहिँ नि छत नापी गरेर एरिया इन्टु 1675 भनेर एग्रिमेन्ट पेपरहरू जुन कागजातहरू सबै मैले यहाँलाई
अघि
हालेको छु, दिएको छु। अब काम गर्दै गइयो, काम गर्दै जाँदाखेरि उहाँले चाहिँ नि अब बैङ्कको ऋणहरू हामीले लिएर काम गर्ने हो, अहिलेको लागि तपाईँलाई चाहिँ नि हामी उ गर्दै जान्छौँ, एडभान्सको रूपमा दिँदै जान्छौँ भन्नुभयो। कामहरू गर्दै गइयो, सम्झौता भइ नै गयो भनेर हामी काम गर्दै गयौँ। र पछि काम गर्दै जाने क्रममा पनि हामीलाई बेला बेलामा उहाँले पछि पैसा भुक्तानी गर्दै जाने क्रममा चाहिँ नि त्यो एडभान्सहरू दिँदै जाने, छत नापी भएको हुनाले बिल एकैचोटि नहुने, बिल नाप्न पाइएन तयार नभइकन, र एडभान्स एउटा चाहिँ नि अनुमानित उसमा दिँदै जाने भन्ने हिसाबले काम गर्दै गइयो। उहाँहरूले हामीलाई 7/15 वर्क अर्डर दिनुभएको थियो। हामीले चाहिँ नि 11 महिनामा हामीले काम गरिदिनु पर्ने थियो सम्पन्न। तत्पश्चात हामीलाई चाहिँ नि अरू उहाँले चाहिँ नि ज्यालादारीमा पनि केही थप कामहरू गरिदिनु भनेर अनुरोध गर्नुभयो। हामीले गर्न सक्दैनौँ, तपाईँसँग व्यवहार गर्न गाह्रो छ, हामीलाई डर भइरहेछ, हरेक समय पैसा लिनलाई गाह्रो भइरहेछ भन्ने कुराहरू गरे पश्चात उहाँले चाहिँ नि पटक पटक उ गर्नुभयो र अरू मान्छे पनि लिएर आएर गराउनु भयो। र अरू मान्छेबाट गराउँदा उहाँको ज्यालादारी कामहरू असफल भएपछि त्यसलाई पनि हामीले सम्हालिदिएका छौँ। त्यसका पनि कागजातहरू सबै मैले पेस गरेकै छु, मैले यहाँहरूलाई देखाएकै छु। र अब हामीलाई चाहिँ नि काम गर्दै जाँदा उहाँहरूले धेरै पीडा दिने, बेला बेलामा धम्काउने, अनेक अपशब्द बोल्ने, गाली गर्जौता गर्ने र हाम्रो प्रशासनमा धेरै मान्छेहरू छन्, पहुँचवाला छन्, तँलाई कुनै पनि बेला हामी गर्न सक्छौँ, त हामीले भने काम ठिक ठिक समयमा गर्ने भए गर, अनि तैँले भनेको जस्तो गरिनस्, त बढी जान्ने भइसक्यो भने तँलाई उ गर्छु भन्ने एकतर्फी चाहिँ नि प्रेसर दिने, विभिन्न धम्क्याउने गर्दै आउनु भएपछि अब यो हामीलाई चाहिँ यो स्थिति राम्रो छैन भन्ने हामीलाई शङ्का सुरु हुन थालिहाल्यो।
धम्क्याउने
थाले पश्चात पनि हामीले आफ्नो जो तो सबै मिलाएर गर्दै गयौँ। दसैँको बेलामा हामीहरूको करिब करिब 1.5 करोड जति पेमेन्ट लिन बाँकी छ, जुन उहाँहरूले पछि तिहारपछि छठपछि पेमेन्ट गरेको पैसा दिएको चाहिँ नि स्टेटमेन्टले पनि बताइहाल्छ।
16 त तिहार,
1.5 करोड जति लिन बाँकी थियो। उहाँले दसैँको बेलामा पनि मलाई चाहिँ त्यो हाम्रै कामदारहरू बिचमा 90-100 जना कामदार थियो, यिनीहरूलाई पैसा, यसलाई पैसा हामीले भुक्तानी नदिएपछि कामदारहरूलाई यसलाई पिटपुट गर्छ र यो भागेपछि हामीलाई सजिलो हुन्छ भने उहाँको कुनै पनि हालतमा हामीलाई चाहिँ त्यहाँबाट निकाल्ने, अब धेरैजसो काम सफल भइसकेको छ, अब यसलाई गुन्डा सुन्डा लाउने, यसलाई के थाहा हुन्छ र, यो हाम्रो चाहिँ अब पहुँच छ प्रशासनमा, यो देशमा हामीले जे गरे नि हुन्छ पैसा र ऊ भएपछि भन्ने किसिमको पहिला पनि उहाँले चाहिँ हामीलाई मौखिक रूपमा धम्की दिइरहनुहुन्थ्यो। र त्यो कुरो सो गर्नुभयो। दसैँमा हामीलाई चाहिँ नि पैसा दिनु भएन। हाम्रो कामदारको लिडरहरूले फोन गर्दा नि दसैँको बेलामा हामीलाई पैसाको अति जरुरी भएको बेलामा गएको दसैँ 74 सालमा उहाँले के गर्नुभयो त, अब त्यो कामदारहरूले नै यसलाई कुटपिट गरोस्, घेराबन्दी गरोस् भन्ने हिसाबले चाहिँ नि पैसा लैसिया छ भन्ने कुरो भ्रम फैलाइदिनु भयो पहिला।
16 त दसैँ होइन त,
अनि उहाँले कामदारहरूलाई, पछि मैले कामदारहरूलाई ल्याइहेर्नुहोस् यो सबै चाहिँ नि उहाँले चाहिँ नि मलाई पहिला पनि धम्काइरहने, तपाईँहरूले पनि देख्नु भएको छ, पटक पटक उहाँहरूले धम्की दिनुहुन्छ, यो गर्नुहुन्छ, यस्तो किसिमको व्यवहार गरिरहेको हुँदा अब अहिले पनि तपाईँहरूलाई पैसा दिइसक्यो लगिसक्यो भनेर दिनै छैन भन्नुभयो। ल हिँड्नु जाउँ भनेर मैले शान्तिपूर्ण रूपमा सिडिओ साहबको चाहिँ नि हाम्रो सहायक सिडिओ साहब हुनुहुन्थ्यो होला तत्काल जिल्ला पर्सा जिल्लाको, उहाँलाई जानकारी गराएरै हामी शान्तिपूर्ण रूपमा हामीले काम गरेको, हामी पीडा भयो, यत्रो महान चाडमा हाम्रा मजदुरहरूलाई बाँड्ने पैसा समेत छैन, हामीलाई उहाँले धम्की दिनुहुन्छ, पैसा दिनुहुन्न भनेर मैले सबैजनालाई अफिसमा लिएर गएँ। उहाँको वीरगन्ज पर्सा पानी ट्याङ्की रोडमा अफिस बनिएको छ, जुन अफिसमा साइनबोर्ड पनि छैन राखिएको कुनै पनि, त्यसमा चाहिँ उहाँहरूको चाहिँ प्राइम फार्मास्युटिकल्सको कुनै बोर्ड देखिँदैन। हामी गयौँ, धरना गऱ्यौँ, सबैजना मान्छे शान्तिपूर्ण रूपमा बस्यौँ। अनि त्यसलाई पनि उहाँले पहुँच पुर्याएर हामी मुद्दा हाल्छु, मानहानि मुद्दा हाल्छु भन्नुहुन्थ्यो। होइन, यो हाम्रो चाहिँ अभिव्यक्ति स्वतन्त्रता हाम्रो कानुन संविधानले दिएको कुरा हो, संविधानले स्पष्ट छ, आफूलाई परेको गुनासो पीडा शान्तिपूर्ण रूपमा प्रकट गर्न पाउने। त्योमाथि हामी त मजदुरहरू सबै पीडामा परेका छौँ। मेरो 1.5 करोड चान्चुन अहिले लिनु छ, तपाईँले दिनुभएको छैन, तपाईँले यस्तो झुटो कुरो किन बोल्नुभयो, उहाँलाई दिनु नै छैन, लगिसक्यो भनेर तपाईँले हामीलाई यसरी मरवाउन खोज्ने, हाम्रै कामदारबाट उ गराउन खोज्ने, आज काम सम्पन्न हुँदै आएपछि तपाईँ कसरी हुन्छ भगाउन खोज्ने भनेर हामीले गुनासो पोख्यौँ। चिठी पत्र लेख्न जाँदाखेरि पनि उहाँले चिठी पत्र बुझ्नुहुन्न। अनि हामीले 12 महिना 25 गते, 74 सालको 12 महिना 25 गते हामी असाध्यै धेरै पीडा भएपछि एउटा मेरो कन्स्ट्रक्सन प्याडमा मैले चिठी लेखेर दिएको छु, त्यो पनि मैले सबै फाइलमा पेस गरेको छु जानकारीको लागि।
प्रशासनले दिनुभएको
प्रशासनलाई पनि मैले त्यो चिठीसहित बुझाएँ। अनि उहाँले हामीलाई यसरी पैसा नदिने, 4 महिना 5 महिनासम्म एकदम हामीलाई काममा पेलिरहने गर्ने, अनि हामीलाई चाहिँ नि एउटा कर कापमा पार्ने र विभिन्न कृत्य पनि एग्रिमेन्टहरू गराइरहनु भएको छ यो बिचमा। कहिले अरू ठेकदारलाई देखाउन भनेर, कहिले ब्याङ्कलाई प्रयोग गरेर हामीलाई ब्याङ्कसँग पैसा धेरै निकाल्नुपर्छ, अन्त हामीले जति इस्टिमेट हो त्यति मात्रै चाहिँ नि प्रयोग गऱ्यो भने हामीले पैसा पर्याप्त पाउँदैनौँ भनेर उहाँले मलाई 11.5 करोड चान्चुनको पनि अर्को एग्रिमेन्ट गराएर लानु भएको छ। कहिले अरू ठेकदारलाई काम गराउनु पर्ने छ, तपाईँले नगरेपछि त्यसको लागि सो गर्नलाई हामीलाई रेट अलिक कम गरेर बनाइदिनु भन्ने अर्को बनाउने मूल सम्झौता हामीसँग जुन दुई पक्षबीच सामान समेत गर्ने पहिलो करार जुन गरियो, त्योभन्दा बाहिर विभिन्न कृत्य कागजहरू उहाँले पैसा नदिएर भुक्तानी रोकेर मलाई दुःख दिइदिइकन बनाउनु भएको छ। पछि काम सिद्धिँदै गयो, हाम्रो अधिकांश काम सिद्ध्यायौँ। हामीलाई पटक पटक दुःख दिए बावजुद पनि अब हाम्रो धेरै सामानहरू यताउति सबै चाहिँ नि त्यहाँ छ। अब यत्रो पैसा फसेछ, काम सिद्ध्याउँ, पछि जसरी पनि एउटा कानुनी राज्य हो, संवैधानिक राज्य हो, संविधानले दिलाउँछ, उसले नदिए पनि अब फस्नु फसिहाल्यो यस्तो व्यक्तिसँग भनेर गर्दै गइयो। अब काम गर्दै गएपछि सिद्धिने समयमा छिटपुट काम हजुरको 2-2.5 लाख रुपियाँको मात्रै काम बाँकी हुँदाखेरि अब त हाम्रो त नापजाँच गर्नु पऱ्यो, बिल पेस गर्नु पऱ्यो, छत नापेर हामीले बिल बनाएर त कहिले पनि पेस गर्न पाएको छैन, होइन। अब काम सिद्धिएपछि हामीले काम गर्ने मान्छेले आफ्नो अधिकारै हो कि पैसा माग्छु भनेर दुईवटा एउटा प्रचलित एउटा कानुन बमोजिम रजिस्टर भएको संस्थाबीच सम्झौता त कहाँ हामीलाई के नै समस्या पर्ला र त्यति धेरै त नगर्नु होला अब भनेर, यदि भएन भने नि संविधान बमोजिम गरौँला भन्ने गरियो। त्यस बेला पनि पैसाको कुराहरू बिलको कुरा गर्दा मलाई काटिदिन्छु मारिदिन्छु, मैले भने मलाई पैसा दिनुहुन्न भने म तपाईँको यहाँ गेटमा बस्छु। हामीले यो कन्स्ट्रक्सन गरौँजेल यो निर्माण अवधिभर सबै सुरक्षा गर्ने, त्यहाँभित्र आवत जावत गर्न यद्यपि उहाँहरूलाई पनि को आयो कसो आयो हाम्रो गार्डले सोधेर पठाउनु पर्ने हाम्रो व्यवस्थापनमा उल्लेख गरिएको छ करारमा। तर उहाँहरूले जबरजस्ती हामीलाई नै उल्टो उहाँको गार्डहरू ल्याएर हामीलाई चाहिँ त्यहाँबाट हामीले नापजाँच गरौँ भनेपछि केही काम बाँकी हुँदाखेरि उहाँले जबरजस्ती गुन्डाहरू लिएर आउनुभएको छ। अनि त्यो गुन्डाहरू लिएर आएको खबर मलाई हाम्रो इन्जिनियर साहब बालवाला नवल किशोर गुप्ता भन्ने उहाँ कार्यरत हुनुहुन्थ्यो, उहाँले चाहिँ नि ल है अब गुन्डागर्दी हुँदैछ, 20-25 जना एकदम मोटरसाइकल लिएर आएको छ, यताउति छ सर, तपाईँलाई त कुट्छु पिट्छु भनेर सब खोजिरहेछ भनेपछि मैले त्यसो भए यो साँचो नै हो भने हामीसँग प्रमाण हुँदैन, फोटोसोटो खिचेर पठाइदिनुहोस् भने उहाँले फोटोसोटो खिच्नुभयो, आफ्नोमा पनि राख्नुभयो, वाट्सएपमा पनि राख्नुभयो। त्यसपछि मैले अब एउटा भनौँ न आज के छ भन्दाखेरि शान्ति सुरक्षाको स्थितिमा एकदम डरलाग्दो स्थिति छ। कहीँ पनि गुन्डागर्दी गर्ने, कुटपिट गर्ने, मारकाट गरिहाल्ने, त्यसपछि चाहिँ नि अनि त्यसको त्यो घटनाका प्रमाणहरू नष्ट गर्न खोज्ने, पैसावाल र प्रशासनको पावरको चाहिँ नि दुरुपयोग भइरहेछ देशमा, जताततै त्यस्तो अवस्था छ। र यसमा मैले जब फोटो खिचेर जम्मै लिएर गएँ, उहाँहरूले मलाई काट्छु मार्छु भन्नुभएको भिडियो रेकर्डदेखि सबै छ। उहाँहरूले बेलामा पैसा नदिनु भएको संवादहरू र मैले यी सबै कुराहरू छ भनेर सिडिओ कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा मैले अब हामीलाई शान्ति सुरक्षा दिलाइ पाऊँ, यसरी गुन्डागर्दी भयो, मैले काम गरेको एग्रिमेन्ट बमोजिम, हाम्रो करार बमोजिम हामीले काम गऱ्यौँ, सिद्धिन लाग्दा हाम्रो नापजाँच गर्न पाऊँ, हामीले भुक्तानी पनि सँगसँगै पाऊँ, हाम्रो छिटपुट काम पनि हामीले अलिअलि रहल पहल सिधाइदिन्छु भन्ने कुरामा गर्दाखेरि उहाँहरूले गुन्डाहरू ल्याउनु भएपछि मैले त्यो फोटोहरूसहित आफू बचेर त्यहाँ म पनि गुन्डागर्दी लिएर जाउँ, यो गरौँ, यो त अराजकता भयो। एउटा संविधान र कानुनको राज्यको परिपालना गर्नुपर्छ भनेर एउटा सचेत नागरिकले राज्यको कानुनको चाहिँ पालना गर्दै जिल्ला प्रशासन कार्यालयमा सारा विवरणसहित आफूले कर तिरेका, यी बिचमा तिरेका करहरू तिरेका प्रमाणपत्रदेखि करारहरूदेखि लिएर सबै कागजपत्रहरू, आधिकारिक कागजपत्रहरू लिएर मैले जिल्ला प्रशासन कार्यालयमा 3/12 सिडिओ साहबकहाँ निवेदन दर्ता गराएँ। सिडिओ साहबको व्यस्तताको कारण 3/14 त्यो निवेदन दर्ता भएछ। त्यसपछि म अहिले वर्ल्ड भिजनको हामीहरूको UNOPS भन्ने एउटा चाहिँ कन्सल्टेन्ट संस्थाले निरीक्षण गर्ने, भूकम्पले हानेका भवनहरू निर्माणको नेपालको कन्ट्र्याक्टरपट्टिबाट म प्रोजेक्ट म्यानेजर बनेर दुई तिनवटा साइटमा सिन्धुपाल्चोक, गोर्खा दुई तिन ठाउँमा सुपरभिजन गर्ने, म्यानेजमेन्ट मिलाइदिने कामहरू मैले गर्नुपर्ने सिलसिलामा म बाहिर हिँडिरहनु पर्ने र हाम्रो इन्जिनियर साहबलाई ल है अब यहाँ निवेदन छ, तपाईँले ल्याएर यो जिल्ला प्रहरी अनि चौकी हुँदै अनि डेट दिनुहुन्छ, त्यो डेटमा हामीले चाहिँ नि त्यो समयमा उपस्थित भएर उहाँहरूसँग छलफल गर्नुपर्छ भनेर उहाँलाई पठाएको थिएँ। तर जिल्ला प्रहरी कार्यालयमा जिल्ला प्रशासनबाट जिल्ला प्रहरीमा गएपछि त्यो फाइलको बारेमा 2 दिनसम्म हामीलाई वास्तै गरिएन। हाम्रो इन्जिनियर साहबलाई त्यो चौकीतिर पत्र लेखेर छिटो शान्ति सुरक्षा व्यवस्था गर्ने र गुन्डाहरू को पठाइएको हामीले फोटोसहित दिएका छौँ, मोटरसाइकलहरू देखिया छ, मोटरसाइकलको नम्बर देखिया छ, त्यत्र मान्छेहरू अनायास एकैचोटि आएर चाहिँ बियर खाने, भित्र उ गर्ने, हाम्रा मजदुरहरू साथी छन्, सबैलाई घोग्रे ठ्याक लाएर निकालिएको छ, बाहिर बल प्रयोग गरिएको छ। अनि तत्पश्चात हामी जिल्ला प्रहरी कार्यालयमा चाहिँ नि मैले हाम्रो इन्जिनियर साहब मात्रै हुनुहुन्थ्यो, म चौतारा थिएँ। जिल्ला प्रशासन प्रहरी कार्यालयको प्रमुखज्यूलाई रेवती ढकालज्यूलाई मैले फोन गरेँ, सर हजुरले चाहिँ प्रहरी चौकीमा लेखेर तत्काल यो हाम्रो वातावरण मिलाइदिनु पर्ने, यसरी हामी दुई बिचमा चाहिँ एउटा जायज सम्बन्ध गरेर जायज करार गरेर हामीले चाहिँ नि कामहरू गरिरहेका छौँ भने यसमा हजुरहरूको शान्ति सुरक्षामा हामीले बोलेको आधारमा पनि एउटा हामी त एउटा लिगल संस्था, हामी मर्यादित ढङ्गले काम गरेर हिँडेका छौँ। हामीहरूको आजसम्म चाहिँ कुनै अनुशासन भङ्ग यताउति हामीहरू चाहिँ नैतिक पतन हुने कामहरू कुनै गरेर हिँडेको पनि छैन। हामीले समयमा काम दिएका छौँ, गुणस्तरीय काम दिएका छौँ र पनि हामीलाई यस्तो अवस्था भइरहेछ। तपाईँले गएर गुन्डागर्दी गरेको विषयमा पठाइदिएर छिटो गर्नुपर्नेमा यस्तो हुँदैन, त्यो चाहिँ तैँले यहाँ ल्याउने विषय होइन भनेर भन्नुभयो र इन्जिनियर साहबलाई। ठिक छ, हाम्रो नापजाँच गर्ने माहौल उहाँहरूलाई वातावरण मिलाइदिने त हो नि। ए बाबा, सरकारले पनि त अर्धन्यायिक अङ्ग हो, उहाँहरू अर्धन्यायिक अङ्गको काम किन गर्नु, अर्धन्यायिक अङ्ग त हो, किनभने कानुनको परिपालना गर्ने, परिपालना गराउने एउटा निकाय भनेको जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रशासनको कार्यालय गएर तत्काल हामीसँग प्रत्यक्ष सरोकार गर्ने हरेक विषयमा नागरिकसँग पहिलो अप्ठ्याराहरूमा भइपरिआएका आपद विपद असहज वातावरणहरूलाई सहज गराउने काम त प्रहरीको हो। र हामीलाई गुन्डागर्दी गरेर आक्रमण गरेको हामीले स्वयं फोटो खिचेर अनेक दुःख कष्ट बावजुद उहाँहरूसम्म पुग्दा उहाँहरूले वास्ता गर्नु भएन। मैले त्यो वास्ता नगरेको रिपोर्ट हाम्रो इन्जिनियर साहबबाट पाएपछि मैले उहाँलाई भने एसपी साहबलाई दिनुहोस्, म कुरा गर्छु। एसपी साहबको नम्बर दिनुभयो, मैले कुरा गरेँ। एसपी साहबलाई मैले अनुरोध गरेँ, सर यसो यसो हो, हजुरको चाहिँ नि फाइल स्टडी गर्नुहोस्, आखिर लास्टमा त कार्यालय प्रमुख नै जवाबदेही हुने हो, हजुरले फाइल तलको मान्छेलाई मात्रै गराउनु लाउनु भयो होला, यसमा स्पष्ट छ, सबै हाम्रो करारहरू पनि छ। हामीले यी काम गरेका सरकारलाई कर पनि तिरिरहेका छौँ। अब हामीले सरकारलाई कर पनि फर्स्यौट गर्नु छ। हामीले के आधार गर्ने, नापजाँच गर्न पाउने हाम्रो अधिकार हो। त्यो माहौल मिलाइदिनुहोस् भन्दाखेरि उहाँहरूले गुन्डागर्दी गर्नुभयो। ठिक छ, हामी भोलि अदालत जानु पऱ्यो, मुद्दा हाल्न जानुपर्ने स्थिति परे, लेनदेनको मामला छ भने त्यो गरौँला। तत्काल त गुन्डागर्दी गरेको फोटोसहित ल्याउँदा शान्ति सुरक्षा व्यवस्था गर्नुपर्छ कि पर्दैन? अनि हाम्रो सामानहरू पनि उहाँले चाहिँ जम्मै हडप्नु भएको छ। त्यहाँभित्र 6.5 लाखका मिक्सचर मेसिन छन्, अरू विभिन्न ज्याकी पाइपहरू, हाम्रो टेकाहरू छन्, काठहरू सडे गलेर जाने चिजहरू हामीलाई प्रोटेक्सन गर्न दिनु भएन। करिब करिब 8-10 लाखको काठै कुहिया छ। मेरो 25 लाख जतिको सम्पत्ति पनि उहाँले जफत गर्नुभयो। अब त्यो सबै लिएर जाँदाखेरि प्रहरी प्रशासनलाई चाहिँ नि उहाँहरूले चाहिँ आफ्नो एउटा पावर र अब यो पुँजीवाद आदि इत्यादिको के कसो छ त्यो आधारमा उहाँहरूले चाहिँ लिइसक्नु भएको भन्ने कुरो तथ्य पनि मसँग धेरै कल रेकर्डबाट मसँग प्राप्त भइसकेको छ। किनभने त्यो गुन्डाहरू लगेको कसले रहेछ भन्दाखेरि हाम्रो त्यहाँको वीरगन्जको पर्सा जिल्लाको सभासद सायद नेपाली काङ्ग्रेसको भन्नुहुन्थ्यो होला, अजय द्विवेदी भन्ने हुनुहुँदो रहेछ। उहाँ चाहिँ हाम्रो यो प्राइम सञ्चालकको अध्यक्षज्यूको चाहिँ नि सम्धि हुनुहुँदो रहेछ। र गुन्डा कसले लिएर आयो भन्ने कुरामा उहाँ सभासदज्यूको छोरा द्विवेदी नै स्वयं आएर
प्रमाणित भयो यो कुरा।
गुन्डाहरू कलेक्सन गरेर लानुभएको रहेछ। ल हेर्नुहोस्, अब एउटा संवैधानिक राज्य, एउटा नागरिकको मर्यादित अनुशासन, इज्जत, दुईटा एउटा संस्था दर्ता गरेर बसेको बिचमा यसरी खुलेआम गुन्डागर्दी गर्नु, काम सिद्ध्याउँदै गएपछि मान्छेलाई बल प्रयोग गर्नु, प्रशासनिक पावरको दुरुपयोग गर्नु। अब यहाँ के के देखियो त भन्दाखेरि अझ प्रत्यक्ष अप्रत्यक्ष के छ त्यो उहाँहरू जान्नुहोस्। अब सभासदज्यूको भाइ पर्ने कोही हुनुहुन्छ अनुराग द्विवेदी भन्ने पनि बालवाला एसपी हुनुहुन्छ अरे। र अर्को मालपोतमा एउटा मिश्र भन्ने हुनुहुन्छ, मालपोतको हाकिम हुनुहुन्छ अरे प्रमुख भन्ने सुनियो। त्यो मालपोतको मिश्रज्यूको छोराले त मलाई स्पष्ट रूपमा हाम्रो प्रशासनमा ठुल्ठुला पहुँचका मान्छे छन्, तँलाई हामी जे पनि गर्न सक्छौँ, तँलाई फसाइदिन सक्छौँ भन्ने कुराहरू भएको थियो। र त्यही पनि उहाँहरूले चाल चल्दै आउनुभएको थियो। त्यो व्यक्ति त्यही जागिर पनि हुनुहुन्छ र सायद अदृश्य रूपमा मालपोतको हाकिम साहबको पनि यो फ्याक्ट्रीमा पार्टनरसिप पनि हुनसक्छ, उहाँहरू आफन्तै हुनुहुँदो रहेछ।
मिले मतो
अजय द्विवेदी सभासद जुन भूपू सभासद हुनुहुन्छ अरे, अहिले काङ्ग्रेसको चाहिँ नि अब सायद स्तरीय नेता नै भन्नुभयो होला। अब नेता भन्दा नि हाम्रो राजनीतिक कर्मी भनौँ, किनभने नेता त यो देशमा कहाँ नेतृत्व गर्ने, जनतालाई माया गर्ने, सबैलाई एउटा समवेदनाको दृष्टिकोणले हेर्ने, न्यायनिसार निष्पक्ष गर्ने र जनताको दुःख बुझ्ने पैदा भइसकेकै छैन। नेता नै भन्न लायकका त धेरैजना हुँदै हुनुहुन्न, एउटा राजनीतिक कर्मीमा लाग्नुभएको मात्रै भन्न मिल्छ। र उहाँ सभासदज्यू, भूपू सभासदज्यू अजय द्विवेदीको छोरा स्वयं गएर आएको अनि विभिन्न व्यक्तिहरूको नाम पनि हामीलाई बाहिरबाट हामीले बहुत मेहनत गरेर गुन्डाहरू को को आएको थियो त्यो कलेक्सन पनि गरेका छौँ। हामीसँग त्यसको पेन ड्राइभ छ, पहिला पनि हामी त्यसको फोटोहरू पनि मैले दिएको छु, मसँग फोटोहरू पनि छ।
यहाँ फोटो दिनुभयो।
हामीहरूको 7-8 ठाउँमा हामीले पत्रकारज्यूहरूलाई अरू अरू ठाउँमा पनि हामीले पेस गरेका छौँ फाइलहरू। र मानवाधिकारमा मैले निवेदन दिन गएको चाहिँ उहाँले जब गुन्डागर्दी गरेपछि एसपी।